सबैजनालाई मेरो जय मसीह छ। योएलको पुस्तक पल्टाउन सक्नुहुन्छ तपाईहरुले मसँगै। योएलको पुस्तक पेज नम्बर 1212। योएलको पुस्तक आउनुहोस्, प्रार्थना गरेर यस पुस्तकबाट हामी हेर्नेछौँ। प्यारो प्रभु, यो समय तपाईको हातमा राख्दछौँ, काम गरिदिनुहोस् हाम्रो बीचमा, तपाईको सत्यताहरू प्रकट गरिदिनु भएको होस्। अनि आजको यस युवा सङ्गतिमा तपाईँ बोल्नु भएको होस्। सहायता माग्दछौँ, प्रार्थना गर्दछौँ प्रभु येशूको नाममा, आमेन। यसमा जम्मा 3वटा अध्यायहरू मात्र रहेका छन्। हामी एकदम विस्तृत रूपले जाने छैनौँ। यदि यसलाई विस्तृत रूपमा हेर्ने हो भने समय लाग्छ अनि धेरै महान सत्यताहरू यस खण्डमा रहेको छ। अनि धेरै लामो इतिहासको कुरा, इतिहासको भविष्यवाणीको कुरा हामी यस पुस्तकमा भेटाउने गर्छौँ। करिब 800 बिसीदेखि लिएर आउने अझ परको समयसम्मको भविष्यवाणी चाहिँ यस पुस्तकमा गरिएको छ। योएलको पुस्तक लेखिएको ठ्याक्कै मिति थाहा नभए पनि मानिलिए अनुसार यसको सम्भावित मिति चाहिँ 800 बिसीतिर जान सक्छ। 835 देखि 776 बिसीतिर जान सक्छ। अनि जुन समयमा चाहिँ यहुदाको राजा योआस ले शासन गरेका थिए, उनी सानै उमेरमा राजा भएका थिए, 7 वर्षको उमेरमा। तर त्यति बेला त्यो इजरायलमा भएको त्यहाँ पुजारी अनि जसले चाहिँ त्यहाँ राज्यमा सञ्चालन गर्नुपर्ने कुराहरू, सल्लाहका कुराहरूको नेतृत्व गरेका थिए। उनी सानो उमेरमा हुँदाखेरि चाहिँ, अनि पछि त उनले नै सम्हालेका छन्। करिब उनले चाहिँ इजरायलको दक्षिणी राज्य यहुदा भन्ने राज्यमा चाहिँ 40 वर्ष जस्तो शासन गरेका थिए। त्यसैले सम्भावित योएलले भविष्यवाणी गरेको चाहिँ यही योआस राजाको दिनहरूमा थियो भनेर यसरी मानिलिएको छ, यसरी अध्ययन गरिएको छ। कारण चाहिँ ठ्याक्कै मिति पत्ता लगाउन नसक्नुको मुख्य कारण चाहिँ योएलको विषयमा धेरै जानकारी दिएको छैन, उनको विषयमा यहाँ धेरै बताइएको छैन। उनको परिचयको सवालमा हामी यस खण्डमा उनको बुवाको नाम भेटाउँछौँ, त्योभन्दा पर उनको परिचय हामी देख्दैनौँ। योएल 1 अध्यायको 1 पदमा यहाँ लेखिएको छ, परमप्रभुको वचन जो पतुएलका छोरा योएल कहाँ आयो। उनको बुवाको नाम पतुएल थियो। उनी कहाँ यहाँ भविष्यवाणी आएको कुरा पाउँछौँ। पहिलेको समयहरूमा परमेश्वर मानिसहरूसँग बोल्नुहुन्थ्यो, भविष्यको विषयमा उहाँले बताउनुहुन्थ्यो अनि त्यो भविष्यको कुराहरू चाहिँ पुस्तकमा उतारिन्थ्यो। आज हामीले त्यो कुराहरू चाहिँ यहाँ पाएका छौँ। अनि योएलको पुस्तक पनि भविष्यवाणीको एउटा पुस्तक हो। त्यो वर्तमान समयमा घटेको घटनाहरूको पनि उल्लेख छ यहाँ, तर अझ विशेष गरी प्राय चाहिँ भविष्यमा हुने कुराको जानकारी यस पुस्तकमा हामी पाउने गर्छौँ। उनको सेवकाई चाहिँ इजरायलको दक्षिणी यहुदा राज्यमा थियो भन्ने कुरा हामी बुझ्न सक्छौँ यो पुस्तक पढेर। कारण चाहिँ उनले धेरै पटक सियोनको उल्लेख गरेको छ, कम्तीमा 7 पटक। सियोन भन्ने कुराले चाहिँ यरूशलेमलाई जनाउँछ। यरूशलेम, सियोन यो सँगै आउने शब्दहरू हुन्। एउटा डाँडाको ठाउँ हो, पहिला सियोन भनेर चिनिन्थ्यो अनि यसलाई यरूशलेम भनेर चिनिन्छ। अनि यो ठाउँको विषयमा उनले उल्लेख गरेका हामी घरिघरि पाउने गर्छौँ। त्यसैले यरूशलेम चाहिँ इजरायल दुई भाग हुँदाखेरि दक्षिण भागमा पर्थ्यो। दक्षिण भागमा पर्ने राज्यको यो राजधानी थियो। अब उनले चाहिँ यहाँ भविष्यवाणी गरे, यहुदा राज्यको सवालमा भविष्यवाणी गरे, तर सम्पूर्ण इजरायलको सवालमा पनि यो भविष्यवाणी थियो। सलहद्वारा हिर्काइने कुराको विषयमा उनले बताएका छन्। यसपछि त्यहाँ मानिसहरूद्वारा आक्रमण हुने, शत्रुहरूद्वारा आक्रमण हुने, उजाड हुने कुराको विषयमा उनले बताएका छन्। मानिसहरूलाई पश्चाताप गर्नका लागि आह्वान गरेका छन्। अनि त्यहाँ भविष्यमा झन ठुलो महामारी आउने कुराको विषयमा बताएका छन्। त्यो महामारी पछि चाहिँ इजरायलीहरूको लागि सुन्दर त्यो समय आउने कुराको विषयमा पनि बयान गरेका छन्। अर्थात् 1000 सालको आशिषमय राज्यलाई पनि उनले बयान गरेको हामी भेटाउँछौँ। यो संसारमा भविष्यमा ज्यादै ठुलो सङ्कष्टको समय आउँदैछ अनि त्यो सङ्कष्टकालको समयपछि चाहिँ त्यहाँ आशिषमय समय पनि आउँदैछ यो पृथ्वीको निम्ति। अनि त्यति बेला मात्र इजरायलले पूर्ण रूपमा विश्राम पाउनेछन्, शान्ति पाउनेछन्। इजरायलको भूमि आशिषित हुनेछ, उनीहरू पूर्ण रूपमा सुरक्षित हुनेछन्, उनीहरूले पूर्ण रूपमा स्वर्गको परमेश्वरलाई पछ्याउनेछन्। त्यो सत्यताहरू पनि यस पुस्तकमा पाउने गर्छौँ। हामीले यहाँ परिचयात्मक केही कुराहरू हेऱ्यौँ। अब हामी यसलाई विभाजन गर्दै हेरौँ। पहिलो नम्बरमा चाहिँ सलहद्वारा हुने विपत्ति। योएल 1 अध्यायको 1 देखि 20 पदमा चाहिँ त्यहाँ सलहद्वारा भएको विपत्ति, त्यो चाहिँ वर्तमान समयमै भएको हुनुपर्छ। अनि सलहद्वाराको विपत्तिलाई हामी देख्ने गर्छौँ। हामी पढौँ, यहाँ 4 पदमा लेखिएको छ, जे काट्ने सलहले छोड्यो त्यो बगाले सलहले खाइदियो, जे बगाले सलहले छोड्यो त्यो बच्चा सलहले खाइदियो, जे बच्चा सलहले छोड्यो त्यो उजाड्ने सलहले खाइदियो। यहाँ 4 प्रकारको सलहको बयान गरेको छ। एउटा सलहले जमिनलाई विनाश पारेको छ, रहेको केही भागलाई फेरि अर्को सलहको समूह आएर खाइदिएको छ, त्यसपछि फेरि अर्को सलहको समूह आएर खाइदिएको छ, त्यसपछि फेरि अर्को सलहको समूह आएर खाइदिएको छ। यसरी 4 पटक आउँदाखेरि चाहिँ देशमा पुरै हरियाली कुराहरू, खाद्यान्न कुराहरू चाहिँ उजाड पारिदिएको बयान हामी यहाँ पाउँछौँ। यो चाहिँ इजरायलको यहुदा राज्यमा भएको पापको कारणले गर्दा परमेश्वरबाट आएको न्याय थियो। उनीहरूको अपराध बढेको हामी देख्छौँ। सत्य परमेश्वरले महान सत्यताहरू उनीहरूलाई दिनुभएको थियो, महान तरिकाले छुटकाराको कामहरू पनि गर्नुभएको थियो। विगतको दिनहरूमा उनीहरूले परमेश्वरलाई त्यागे, परमेश्वरबाट न्याय आयो। उत्तरी राज्यमा पनि त्यहाँ पापले भरिएको थियो, झनै यहुदाभन्दा पनि उनीहरूमा अझ छिटो त्यहाँ न्याय आएको, कैदमा लगिएको कुरा हामी देख्छौँ। अनि दक्षिणी राज्य, इजरायलको दक्षिणी राज्यमा पनि उनीहरूको पापले गर्दाखेरि त्यहाँ समस्या आएको कुरा हामी देख्छौँ। अनि परमेश्वरले चाहिँ सलहलाई पठाउनु भयो अनि योएलले इजरायलको मानिसहरूलाई बताउँछन्। त्यहाँ भएका बुढा प्रधानहरू, देशको माथिल्लो स्तरमा रहेका है बुढा प्रधानहरूलाई अनि सम्पूर्ण मानिसहरूलाई पनि भन्छन् कि यो सलहको महामारी चाहिँ तिमीहरूले पुस्ता पुस्ता गर्दै बताऊ, तिमीहरूले आउने छोराछोरीहरूलाई बताऊ अनि तिमीहरूको छोराछोरीहरूलाई चाहिँ अर्को पुस्तालाई बताऊ।
पापले गर्दाखेरि यो प्रकारको न्याय आएको थियो है भन्ने कुराको जानकारी चाहिँ पुस्ता पुस्तालाई जान्न खाँचो थियो। पापले न्याय ल्याउँछ भन्ने कुरा चेतावनी पाउनु पर्थ्यो ताकि त्यही पापमा नलागेका हौँ। हामी 2 पद 3 पदमा हामी देख्छौँ, त्यहाँ पुस्ता पुस्तामा बताउँदै जाने कुराको विषयमा यहाँ बयान गरेको छ। अनि मतवालाहरूको निम्ति चाहिँ विलापको दिन आएको थियो, जब सलहहरूले उनीहरूले पिउने स्रोतलाई नष्ट गरिदिएको थियो, तब उनीहरूको निम्ति विलाप आएको थियो। यदि त्यहाँ पिउनलाई दाखमद्य बनाउने कुरा नै छैन भने उनीहरू कसरी मात्ने, कसरी त्यसमा आनन्द मनाउने, कसरी त्यसमा मोज मजा गर्ने? परमेश्वरले त्यो कुरा काटिदिनु भयो। 5 पदमा, हे मतवालाहरू हो, बिउज र रो, हे सबै दाखमद्य पिउनेहरू हो, नयाँ दाखमद्यका निम्ति रोइ कराई गर। सलहले च्वाट पारिदिएको छ, सबै सिद्ध्याएको छ। त्यसैले अब यो स्रोत छैन, उनीहरूले आनन्द मनाउने कुरा छैन। उनीहरूको निम्ति विलापको दिन आएको थियो। उनीहरूको निम्ति मात्र होइन, तर सबैको निम्ति त्यहाँ विलापको दिन आएको थियो। 8 पदमा हामी यहाँ देख्छौँ, भाङ्राको लुगाले आफ्नो कम्मर कसेकी कन्याले आफ्नो जवानीका पतिका निम्ति विलाप गरे झैँ विलाप गर। उनीहरूका निम्ति अनि उनीहरूको निम्ति मात्र होइन, त्यहाँ देशमा भएका सबैका निम्ति पनि हो। त्यहाँ सलहले चाहिँ सम्पूर्ण बोट बिरुवाहरूलाई उजाड पारिदिएको थियो, दाखको बोटलाई उजाड पारिदिएको थियो, अनि निभाराको रुख, निभाराबाट पनि फल खाने गर्थ्यो, त्यसको बोक्रालाई पनि छिलिदिएर उजाड पारिदिएको थियो। खाद्यान्न वस्तुहरू त्यो सबै उजाड पारिदिएको थियो। त्यसैले विलापको दिन त्यहाँ आएको थियो। परमप्रभुलाई चढाउनको निम्ति अन्न बलि काटिएको थियो। 9 पदले बताएको छ, परमप्रभुको भवनबाट अन्न बलि र अर्घ बलि काटिए, उजाड भयो। जब जमिनले खाद्यान्न वस्तु दिँदैन भने चढाउने कुरा रहने कुरा भएन। इजरायलको ठिक अवस्था त्यस्तै भएको थियो उनीहरूको अपराधको कारणले गर्दा। कन्याले आफ्नो जवानीमा पति गुमाएको बेला हुने विलाप गरे झैँ उनीहरूले विलाप गर्ने समय आएको थियो। यो तितो विलापको कुरा गरेको हो, अति नै गहिरो हुने विलापको विषयमा कुरा गरिएको हो। अनि त्यसैले उनीहरूले चाहिँ परमप्रभुलाई त्यहाँ पुकार्ने दिन आएको थियो। विलाप गर्दै परमप्रभुलाई पुकार्नु पर्थ्यो। 13 पददेखि 14 पदमा हामी यो कुरा देख्छौँ, विलाप गर, परमप्रभुलाई पुकार, उपवास सहित त्यो कुरालाई चाहिँ यहाँ आह्वान गरिएका छन् योएल भविष्यवक्ताले, किनभने देश सलहद्वारा स्वाहा भएको थियो, नष्ट भएको थियो, उजाड पारिएको थियो। र अझ यहाँनिर बताउँछन् योएल भविष्यवक्ताले कि यो न्याय चाहिँ ज्यादै डरलाग्दो थियो अनि डरलाग्दो प्रकारले आएको थियो। 15 पद, त्यस दिनका निम्ति हाय, किनकि परमप्रभुको दिन नजिकै आएको छ। परमप्रभुको दिन अथवा न्यायको दिन, अनि यो भविष्यमा फेरि पनि आउँदै थियो अनि त्यो वर्तमान समयमा पनि आएको भन्ने कुरा हामी बुझ्न सक्छौँ यो खण्डमा पढ्दाखेरि। अनि यहाँ योएलले चाहिँ त्यो वर्तमानको न्यायलाई बताउँदै अझ भविष्य परको समयलाई पनि यहाँ देखाउँदैछन्। हामीले पढ्दै जाने हो भने चाहिँ सङ्कष्टकालसम्म हुने एकदम महान सङ्कष्ट न्यायको भयानकतालाई पनि देखाउँदै गरेको चाहिँ हामी आउने खण्डहरूमा भेटाउने गर्छौँ। त्यसैले परमप्रभुको न्यायको दिन चाहिँ ज्यादै डरलाग्दो हुन्छ, विनाशकारी हुन्छ। अनि यहाँ 16 पददेखि बताउँदैछन्, वर्तमान समयमा पनि आएको थियो, उनीहरूको आँखाकै सामु खानेकुराहरू सकिएको थियो। त्यहाँ परम प्रभुको निम्ति चढाउनलाई कुराहरू सकिएका थिए, आनन्द मनाउनलाई कुराहरू सकिएका थिए। प्राकृतिक रूपले पनि त्यहाँ ठुलो विनाश आइपरेको थियो, जमिनमा पनि त्यहाँ समस्याहरू आइपरेको थियो, उजाड भएको थियो, जमिनले फलहरू दिएको थिएन।
17-18 पदमा हामीले हेर्दै जाने हो भने त्यो कुराको उल्लेख गरेको हामी पाउँछौँ। अनि अझ 20 पदसम्म नै हामी त्यो कुराहरू चाहिँ देख्छौँ। त्यसैले परमेश्वरको न्याय चाहिँ त्यहाँ भयानक रूपले आएको हामी देख्ने गर्छौँ। परमेश्वरले इजरायलीहरूलाई उनीहरूको पापको कारणले गर्दा डरलाग्दो सलहद्वारा न्याय गर्नुभयो। उनीहरूमाथि सलहद्वारा त्यहाँ विनाश आयो। हामीले इजरायलीहरूको दासत्वको सम्झना गर्ने हो भने जब उनीहरू मिश्रमा थिए, परमेश्वरले छुटकारा दिनुभयो। मिश्रको कठोरताको कारणले गर्दा मिश्रमा पनि सलहद्वारा न्याय गर्नुभएको थियो। उहाँले 10वटा विपत्ति ल्याउनु हुँदाखेरि 10वटा विपत्तिहरूमध्ये एउटा चाहिँ सलहको विपत्ति हो। इजरायलीहरूको बीचमा पनि यही न्याय आइपरेको छ। व्यवस्थाको पुस्तकमा लेखिएको छ 28:38-42मा, यदि ती इजरायलीहरूले पनि आज्ञा पालन नगरे उनीहरूको बीचमा पनि सलहहरूद्वारा हिर्काइने भविष्यवाणी भएको थियो। इजरायलीहरूको जीवनमा यो पुरा भयो। यहुदा राज्यको सवालमा यो कुरा पुरा भएको देख्छौँ। जब उनीहरू परमेश्वरको मार्गबाट भागे, स्वर्गको परमप्रभुको नियम आज्ञाको विपरीत हिँडे, परमेश्वरले उनीहरूलाई सलहद्वारा हिर्काउनु भयो। यो परमेश्वरबाटको न्याय थियो। त्यसैले परमेश्वरले कुनै पनि प्रकारले सजाय दिन सक्नुहुन्छ, न्याय गर्न सक्नुहुन्छ, सलहलाई समेत प्रयोग गर्न सक्नुहुन्छ। एक प्रकारको फट्याङ्ग्रा जस्तै हैन, सलह ठुलो बथानको रूपमा, एउटा यो सलहको बगाल चाहिँ ठुलो बथानको रूपमा आउँछ भने एक मिनेटमा नै विशाल कुराहरू चाहिँ क्षति पुर्याउँछ भनिन्छ। एकैछिन, कति पनि लाग्दैन। अनि यहाँ ठुलो सलहको हुल आएको हुनुपर्छ अनि यसले चाहिँ इजरायलमा विनाश ल्याएको हुनुपर्छ। उनीहरूको घमण्ड पक्कै पनि त्यहाँ भएको हुनुपर्छ। दाख मध्य छ, पिउने कुरा छ, खाने कुरा छ, आनन्द मनाउने कुरा छ, किन परमप्रभुको आज्ञा पालन गर्नु पर्यो? मातौँ, हिँडौँ, मोज गरौँ। मानिसहरूले यसरी नै सम्झना गर्ने, यसरी नै सोच्ने गर्दछ। यो जीवनमा यस आराम, रमाइलो, दुष्टतामा जिउनु यो असल छ, किन परमेश्वरलाई पछ्याउने? होइन, परमेश्वरको न्याय आउँछ। अचानक परमेश्वरले न्याय ल्याउन सक्नुहुन्छ। त्यसैले पापले इजरायलको राष्ट्रमा मात्र होइन, तर हाम्रो जीवनमा पनि महामारी ल्याउन सक्छ। पापमा शान्त प्रकारले जिरहेको बेला त्यो अचानक न्याय मानिसहरूको जीवनमा आउन सक्छ, है, कुनै पनि घडी आउन सक्छ। इजरायलको जीवनमा न्याय आयो। न्यायको लागि परमेश्वरले जुनसुकै कुराहरू प्रयोग गर्न सक्नुहुन्छ भन्ने यस खण्डबाट हामी भेटाउन सक्छौँ। उहाँले सूर्यलाई पनि प्रयोग गर्नुहुन्छ कतिपटक, हामी त्यो कुरा देख्छौँ बाइबलमा। असिनालाई पनि उहाँले प्रयोग गर्न सक्नुहुन्छ। असिनाद्वारा उहाँले सम्पूर्ण भोजन वस्तुहरूलाई पूर्ण रूपमा नष्ट गर्न पनि सक्नुहुन्छ। न्यायको स्वरूप सलहलाई उहाँले प्रयोग गर्नुभयो। यहाँ अरू राष्ट्रलाई पनि प्रयोग गर्न सक्नुहुन्छ, अरू कुनै शत्रुलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। पापको सजाय दिन, न्याय गर्न उहाँले फरक फरक तरिकाले यसरी काम गर्न सक्नुहुन्छ। त्यसैले परमेश्वरको न्याय डरलाग्दो छ। पापप्रति हामी होसियार हुनुपर्छ। पापले खराब परिणाम चाहिँ ल्याउँछ नै, कुनै पनि घडी ल्याउन सक्छ। यसले छताछुल्ल बनाउन सक्छ, यसले छिन्न भिन्न बनाउन सक्छ, यसले विनाश ल्याउँछ। दोस्रो कुरा हेरौँ, शत्रुहरूद्वारा हुने विपत्ति। इजरायलको निम्ति शत्रुहरूद्वारा हुने विपत्ति। हामी यो कुरा 2 अध्यायको 1 देखि 11 पदमा पाउँछौँ। सलहद्वारा त्यहाँ विपत्ति आएको थियो, तर सलहद्वारा मात्र होइन, त्यहाँ शत्रु राष्ट्रद्वारा पनि इजरायलमा विपत्ति आउने थियो। एउटा ठुलो र शक्तिशाली जातिद्वारा परमेश्वरले न्याय गर्नुहुने थियो। 2:1 र 2 पद, तिमीहरू सियोनमा तुरही फुक र मेरो पवित्र पर्वतमा खतराको चित्कार चिच्याओ। परमप्रभुको दिन देशका सबै बासिन्दाहरू थरथर कामुन्, किनभने परमप्रभुको दिन आउँदैछ, किनकि त्यो नजिकै छ। अन्धकार र उदासीको दिन, बादलहरू र घोर अन्धकारको दिन, पहाडहरूमाथि बिहानी फैलिरहे झैँ फैलिरहेको छ। एउटा ठूलो र शक्तिशाली जाति यस्तो त कहिल्यै भएको थिएन, न त यसपछि धेरै पुस्तासम्म फेरि कहिल्यै हुनेछ। इजरायल यहुदा राज्यमाथि राष्ट्रद्वारा, जातिद्वारा पनि यो भयानक न्याय आउनेवाला थियो। सलहको विपत्ति, सलहको न्याय चाहिँ यसको एउटा अगाडिको भाग थियो भन्न सकिन्छ। अनि तर योभन्दा ठुलो चाहिँ शत्रु राष्ट्रद्वारा विपत्ति आउनेवाला थियो। उनीहरूको विषयमा यहाँ बताएको छ, डरलाग्दो अन्धकार र उदासीको दिन हो। परमप्रभुले इजरायलको शत्रु राष्ट्रलाई उनीहरूको न्याय गर्नको लागि, उनीहरूको पापको दण्ड दिनको निम्ति प्रयोग गर्नुहुनेवाला थियो। अनि यस्तै प्रकारको अझ भयानक दिन यहुदीहरूको निम्ति, इजरायलीहरूको निम्ति भविष्यमा हुनेछ। तर त्यो समयमा चाहिँ बेबिलोन राष्ट्रद्वारा केही समयपछि होइन यो कुरा चाहिँ हुने थियो। अनि 597 बिसीदेखि चाहिँ यो कुरा यसरी निरन्तर रूपमा पुरा हुँदै आयो। 600 अनि 700 यहाँ 96 भनेपछि लगभग 100-200 वर्ष पछाडिको भविष्यवाणी भएको थियो करिब। जस्तो भविष्यवाणी भएको थियो इजरायलीहरूको निम्ति, त्यस्तै पुरा भयो पनि। यो पहिले नै भइसकेको कुरा पनि हो। यहाँ भएका कति भविष्यवाणीहरू भविष्यमा हुनेछ, तर पहिला पनि पुरा भइसके, यो हाम्रो समयभन्दा अगाडिको समयमा पनि। उनीहरूले चाहिँ भयानक रूपले आक्रमण गर्ने थियो। 3 देखि 11 पदमा यहाँ हामी त्यो कुराहरू पाउँछौँ। भयानक रूपले उनीहरूले देशलाई उजाड पार्ने थियो। उनीहरू भयानक योद्धाहरू हुने थियो। बेबिलोनीहरू ठिक त्यही प्रकारले आए। नबुकदनेसर राजाले आफ्नो सेनाहरू त्यसरी नै अगुवाई गरेका थिए, नेतृत्व गरेका थिए, इजरायललाई आक्रमण गरेका थिए, त्यसलाई पराजित गरेका थिए, यहुदीहरूलाई कैदी बनाएर लगेका थिए, धेरैलाई नपुंसक बनाएर आफ्नो दरबारमा सेवकको रूपमा राखे अनि धेरैजना त्यहाँ मारिए। इजरायलको बीचमा भएको परमेश्वरको मन्दिरलाई तहस नहस बनाइएको थियो, नष्ट गरिएको थियो। यो भविष्यवाणी, यो घटना घट्नुभन्दा धेरै वर्ष अगाडि बताएको थियो। ठिक त्यो कुरा चाहिँ पुरा भयो। त्यसैले सलहको विपत्ति आउने झन् ठुलो न्यायको सङ्केत थियो भन्ने कुरा हामी देख्छौँ। बेबिलोनद्वारा उनीहरूको न्याय भयो, कैदी बनाएर लगियो, शत्रु देशमा उनीहरू बस्नु पर्यो। वास्तवमा त्यो समयदेखि लामो समयसम्म चाहिँ उनीहरू स्वतन्त्र भएर रहन पाएन। केही समय हुन्थे तर पूर्ण रूपमा उनीहरूले स्वतन्त्र पाएन लामो समयसम्म इजरायलीहरूले। अनि 1948तिर एउटा राष्ट्रको रूपमा त घोषणा भयो। 1948 सम्म उनीहरू तितर-बितर भएका थिए सारा संसारभरि इजरायलीहरू। त्यति बेला राष्ट्रको रूपमा घोषणा त भयो, तर अहिले पनि उनीहरूमा द्वन्द्व छ, जताततैबाट आक्रमण छ, पूर्ण रूपमा शान्ति र चैनले जिउन पाएका छैन है अहिले पनि। तर एक दिन उनीहरूले साँचो रूपमा पश्चाताप गर्नेछन्, विलाप गर्नेछन्, सत्य परमेश्वरलाई चिन्नेछन्। अहिले पनि पूर्ण रूपमा चिनेका छैनन् स्वर्गको परमेश्वरलाई, अनि तर एक दिन चिन्नेछन् अनि परमेश्वरले छुटाउनुहुनेछ र उनीहरूले ठुलो आशिष पाउनेछन्। तर यहाँ चाहिँ हामी न्यायको कुरालाई हामी देख्ने गर्छौँ, नष्ट गरिएको कुरालाई चाहिँ यस खण्डमा हामी पाउने गर्छौँ। त्यसैले यो खण्ड व्यक्तिगत रूपले तपाईँहरूले पढ्न सक्नुहुन्छ। अनि यसले चाहिँ अझ भविष्य सङ्कष्टकालसम्मको कुरा तन्किएको छ, बेबिलोनले आक्रमण गर्ने कुरादेखि लिएर अनि यहाँ भएको केही कुरा चाहिँ त्यो समयमा पुरा भयो, अझ भविष्यमा पुरा हुनेछ। अनि त्यसरी चाहिँ हामी यहाँबाट देख्न सक्छौँ। र यहाँबाट हामी देख्छौँ कि परमेश्वरले पापलाई न्याय गर्नुहुन्छ, उहाँले न्याय ल्याउनुहुन्छ, उहाँको न्यायलाई व्यवस्था गर्नु हुँदैन। उहाँले हामीले गरेको पापको कारणले गर्दाखेरि केही ताडना दिनुहुन्छ भने त्यसमै सचेत हुनुपर्छ, हामी फर्कनुपर्छ। तर कठोर भएर हामी रह्यौँ भने झन् ठुलो विनाश आउन सक्छ, झन् ठुलो सजाय आउन सक्छ, झन् ठुलो ताडना आउन सक्छ। इजरायलमा आयो, उनीहरूलाई धेरै भविष्यवक्ताहरूले सम्झाएको थियो, प्रचार गरेको थियो, पश्चाताप गर्नलाई आह्वान गरिएको थियो, तर कठोर बन्यो। उनीहरूले न्याय पायो, उनीहरूमा न्याय आयो, कैदी बनाइयो, लामो समयसम्म उनीहरू विलाप गर्नु पर्यो। निर्दयी तरिकाले अन्य राष्ट्रहरूमा उनीहरू बस्नु परेको थियो। त्यसैले हामी पनि हाम्रो जीवनमा पनि हामी जो परमेश्वर ख्रीष्ट येशूमा छौँ, उहाँमा जीवन पाएका छौँ, मुक्ति पाएका छौँ, उहाँको भएका छौँ, हामी ठिक मार्गमा, उहाँको मार्गमा हिँड्न आवश्यक छ। उहाँको मार्गलाई त्यागेर पापको मार्गलाई अँगाल्यौँ भने हाम्रो जीवनमा पनि भयानक ताडनाहरू आउन सक्छ। त्यसैले सानो यहाँ ताडना हुँदाखेरि नै हामी सचेत भएर फर्कन र ठिक मार्गमा हिँड्नु चाहिँ बुद्धिमानी हो। परमेश्वर पश्चाताप गरेको चाहनुहुन्छ, ठिक मार्गमा आएको चाहनुहुन्छ। अनि जब हामी उहाँ कहाँ फर्किन्छौँ, उहाँको मार्गमा हिँड्छौँ, उहाँको वचनको पछि लाग्छौँ, त्यसपछि हाम्रो जीवनमा आशिषहरू बहनेछन्। परमेश्वरले हाम्रो जीवनमा आनन्दहरू ल्याउनुहुनेछ। परमेश्वरले हाम्रो जीवनमा आशिषको कुराहरू चाहिँ ल्याउनुहुनेछ। तर हामी झन् उहाँको मार्गबाट बिराएर गयौँ भने चाहिँ झन् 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 विपत्ति, विनाशको कुराहरू चाहिँ आउन सक्छ, श्रापको कुराहरू आउन सक्छ, हाम्रा आनन्दहरू व्यर्थ हुन सक्छन्, हाम्रा सम्पत्तिहरू व्यर्थ हुन सक्छन्, चारतिर खडेरीको जीवन हुन सक्छ। इजरायलको जीवनमा ठिक त्यस्तै भएको थियो। उनीहरूको जीवन पुरा पापले गर्दाखेरि चाहिँ त्यो पापमा नै रमाइरहेका थिए, आनन्द मनाइरहेका थिए, फर्किन चाहेन। सहद्वारा नष्ट भए, जमिन पनि उजाड भयो, चारतिर विनाश आउने पर्यो, शत्रुहरूद्वारा आक्रमण गरियो, सम्पत्तिहरू नष्ट गरियो, सम्पूर्ण कुराहरू काटियो। यतिसम्म परमप्रभुको निम्ति चढाउने कुराहरू समेत सकिएको थियो। हामीले त्यो कुरा अघि हेऱ्यौँ। त्यसैले परमप्रभुको मार्ग, उहाँको पछि लाग्नु चाहिँ आशिषको बाटो हो। तेस्रो नम्बर, पश्चाताप गर्नेहरूलाई परमेश्वरको दया। पश्चाताप गर्नेहरूलाई परमेश्वरको दया। योएल 2 अध्यायको 12 देखि 32 पदसम्म हामी यो कुरा हेर्न सक्छौँ। विशेष गरी 12 देखि 14 को कुरा हामी यो पदहरूलाई चाहिँ पढौँ। यसकारण अहिले पनि परमप्रभु भन्नुहुन्छ, उपवास बस्दै, रुँदै र विलाप गर्दै तिमीहरू आफ्नो सम्पूर्ण हृदयले म कहाँ फर्क, परमेश्वर भन्दै हुनुहुन्छ। अनि आफ्ना वस्त्रहरू होइन तर आफ्नो हृदय च्यात र परमप्रभु आफ्ना परमेश्वर कहाँ फर्क, किनभने उहाँ दयालु र अनुग्रहकारी, रिसाउनमा ढिलो र अति करुणामय हुनुहुन्छ र त्यस विपत्तिको दिनमा पछुताउनुहुन्छ। कसले जान्दछ कहीँ उहाँ फर्केर पछुताएर आफ्नो पछिल्लोतिर एउटा आशिष परमप्रभु तिमीहरूका परमेश्वरका निम्ति अन्न बलि र अर्घ बलि छोडिराख्नुहुन्छ कि? यहाँनिर चाहिँ अन्न बलि भनेको जमिनबाट उत्पादन हुने कुराहरूको विषयमा कुरा गरेको, यो उजाड भएको थियो। त्यसैले परमप्रभुले आह्वान गर्दै हुनुहुन्थ्यो, पश्चाताप गर। अनि योएलले यो कुरालाई चाहिँ त्यहाँ प्रचार गरे, घोषणा गरे, फर्क, आफ्नो पाप मार्गदेखि फर्क, विलाप गर, वस्त्र होइन तर हृदय च्यात। वस्त्र अथवा बाहिरी कुरा चाहिँ विलाप गरे जस्तै देखाउनु, खरानीले खस्नु, तर हृदयमा चाहिँ कुनै पनि पश्चातापको कुरा नआउनु, यो ठुलो कुरा होइन। परमेश्वर चाहिँ हृदय च्यातेको चाहनुहुन्छ, हृदयमा पश्चाताप गरेको चाहनुहुन्छ। इजरायलीहरूमा उहाँले चाहनु भएको त्यही नै हो। एउटा विधिको रूपमा विलाप गर भन्न खोज्नु भएको मात्र होइन, विधिको रूपमा विलाप होइन, तर हृदयबाट नै। अनि यसरी हृदयबाट नै फर्कियो भने चाहिँ परमेश्वरले दया गर्नुहुन्छ, परमेश्वरले सहायता गर्नुहुन्छ। यहाँ योएलले चाहिँ यसरी परमेश्वरको कुरालाई बयान गरेका छन्, घोषणा गरेका छन्। अनि यहाँ उनले सबैजनालाई यहाँ भेला भएर उपवास सहित बिन्ती गर्नका लागि आह्वान गरेका छन्। 2 अध्यायको 15 देखि 27 पदमा हामी देख्छौँ, सबै मिलेर परमेश्वरलाई बिन्ती चढाउने, विलाप गर्दै पश्चाताप गर्ने, न्यायको सवालमा फर्कने आफ्नो मार्गबाट। अनि जब उनीहरूले चाहिँ यसरी विलाप गर्थ्यो भने तब परमेश्वरले उनीहरूलाई आशिष दिनुहुने थियो। एक दिन इजरायलीहरूले यसरी नै विलाप गर्नेछन्। हुन त अहिले राष्ट्रको रूपमा, अहिले जातिको रूपमा अधिकांश तवरले अझ पनि कठोर छन् भनेर हामी बुझ्न सक्छौँ। येशू ख्रीष्टलाई अझ पनि अधिकांशले स्वीकार गर्दैन, आफूमाथि भरोसा गर्ने त्यस्तो प्रकारको छ। तर परमेश्वरको वचनले बताउँछ एक दिन उनीहरूले विलाप गर्नेछन्। उनीहरूले आफ्नो विधिको रूपमा वस्त्र होइन, तर उनीहरूले हृदय नै च्यात्नेछन्। परमेश्वरले अनुग्रह गर्नुहुनेछ, परमेश्वरले दया गर्नुहुनेछ, परमेश्वरले छुटाउनुहुनेछ, परमेश्वरले उनीहरूको जमिन आशिष तुल्याउनुहुनेछ। त्यो चाहिँ 1000 सालको राष्ट्रमा हुनेछ। सङ्कष्टकालको समयमा फर्कनेछन् उनीहरू, परमेश्वरले छुटाउनुहुनेछ, येशू ख्रीष्ट आउनुहुनेछ। 1000 सालको राज्यमा उनीहरू चाहिँ जो जीवित रहनेछन्, प्रभुमा रहनेछन्, ख्रीष्टमा रहनेछन्, 1000 सालको राज्यमा आशिषित तरिकाले उनीहरू प्रवेश गर्नेछन्। अनि यसरी पश्चाताप गरेमा चाहिँ यहाँ छुट्याइने प्रतिज्ञाको घोषणालाई पनि हामी भेटाउने गर्छौँ। 18 देखि 20 पदमा परमेश्वरले अनिकाल र शत्रुहरूबाट छुटकारा दिनुहुने थियो, परमेश्वरले टिठाउनुहुने थियो, भोजन वस्तुहरू परमेश्वरले दिनुहुने थियो है। अनि एक दिन 1000 सालको राज्यमा यो सम्पूर्ण कुराहरू चाहिँ पुरा हुनेछ। र त्यसपछि त्यहाँ सबै प्राणीहरूमाथि आफ्नो आत्मा खन्याउने प्रतिज्ञा पनि योएलले भविष्यवाणी गरेका छन्। 2 अध्यायको 28 देखि 29 पदमा हामी यो कुरा देख्छौँ। पेन्तिकोसको दिनमा केही पुरा भयो, अब पूर्ण रूपमा चाहिँ अझ भविष्यमा पुरा हुनेछ। अनि आकाश र पृथ्वीमा अचम्मका कामहरू हुने कुराको भविष्यवाणी पनि गरेका छन्। 2 अध्यायको 30 देखि 32 यो पनि भविष्यमा हुने कुराको विषयमा हो। हामी सङ्कष्टकालको अन्तिमको समयहरू अनि सङ्कष्टकालको समयमा पनि हामी त्यो भविष्यवाणीका कुराहरू देख्छौँ। अनि त्यति बेला यस्तो कार्यहरू चाहिँ हुनेछ, आकाशमा हुने चिन्ह चमत्कारका कुराहरू परमेश्वरले भयानक रूपले गर्नुहुनेछ। त्यसैले एक दिन इजरायलले राष्ट्रगत रूपमा पश्चाताप गर्नेछ, पूर्ण रूपमा शत्रुहरूबाट छुटाइनेछ, उनीहरूको जीवनले प्रशस्त खानेकुराहरू पाउनेछ है, प्रशस्त रूपमा। यहाँबाट हामी सिक्छौँ पश्चाताप गरेर नम्र हुनेहरूलाई परमेश्वरले दया गर्नुहुन्छ। अहिले पनि हरेक मानिस जो पश्चाताप गरेर परमेश्वर कहाँ फर्कन्छ उनीहरूलाई परमेश्वरले दया गर्नुहुन्छ। इजरायलको आत्मिक अवस्था सम्भवतः मिश्रको स्तरमा पुगेको थियो कि त्यो कारणले मिश्रमा आइपरेको सलहको न्याय उनीहरूमाथि पनि आइपर्यो। तर इजरायलको तुलना नगरौँ, हाम्रो जीवनमा हाम्रो आत्मिक स्तर चाहिँ कहाँ पुगेको छ? मिश्रले चाहिँ संसारलाई देखाउँछ, संसारलाई सङ्केत गर्ने कुरा हो। त्यसैले संसार हाम्रो बीचमा छ, संसार बलियो छ, हामी पनि यसबाट होसियार हुनुपर्छ, नत्र यसले पक्रन्छ, यसले पछार्छ, यसले नियन्त्रण गर्छ, यसले परमेश्वरको मार्गबाट बिराउन सक्छ, यसले परमेश्वरको मार्गबाट टाढा पुर्याउन सक्छ इजरायलीहरूलाई जस्तै, यसले न्याय ल्याउन सक्छ। तर हामी पश्चाताप गरेर फर्क्यौँ भने दण्ड होइन, परमेश्वरबाटको न्याय के अरे दया पाउनेछौँ। परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। पश्चाताप गर्ने हरेकलाई, जतिसुकै पाप गर्ने व्यक्तिलाई समेत पश्चाताप गरेर आउने हरेकलाई उहाँले दया गर्नुहुन्छ, उहाँ दयालु हुनुहुन्छ। हामी त्यो कुरा यहाँ पाउँछौँ। उहाँ अनुग्रहकारी अनि अति नै दयालु हुनुहुन्छ भन्ने कुरा चाहिँ हामी यस ठाउँमा पाउने गर्छौँ। जस्तो हामीले अघि हेऱ्यौँ 13 पदमा, 13 पदको बीचको वाक्य पढौँ। किनभने उहाँ दयालु र अनुग्रहकारी, रिसाउनमा ढिलो र अति करुणामय हुनुहुन्छ। स्वर्गको परमेश्वर दयालु हुनुहुन्छ, पर्खनुहुन्छ पश्चाताप गर्नेहरूलाई। तर समस्या के हो भने अधिकांश मानिसहरूले पश्चाताप गर्न चाहँदैन, कठोर हुन्छ अनि परमेश्वरको न्याय आइपर्छ। पापहरूको क्षमा नपाएका मुक्ति बिनाका मानिसहरूको निम्ति पनि परमेश्वरको न्याय छ र परमेश्वरले पर्खिराख्नु भएको छ। परमेश्वरको कानुन तोड्ने सबैलाई उहाँको कठोर दण्डको घोषणा छ। पापको ज्याला मृत्यु हो। परमेश्वर असल हुनुहुन्छ, उहाँले सम्पूर्ण असल मात्र गर्नुहुन्छ, खराबलाई उहाँले घृणा गर्नुहुन्छ। उहाँको नियम छ, यस पृथ्वीमा उहाँको कानुन छ। पृथ्वीमा भएको राज्यहरूमा त नियम कानुनहरू छ, जसले कानुन तोड्छ उसले सजाय पाउँछ। परमेश्वर सारा विश्वको राजा हुनुहुन्छ, उहाँको पनि नियम छ, कानुनहरू छन् अनि उहाँको कानुन तोड्ने हरेकको निम्ति सजाय तोकिएको छ। चोरी नगर्नु उहाँको नियम हो, व्यवस्थामा उल्लेख गरिएको छ परमेश्वरको। झुटो बोल्नु, लोभ गर्नु, अनादर गर्नु, हत्या गर्नु, परमेश्वरको सट्टामा सृष्टिका थोकहरूलाई पूजा गर्नु, यो परमेश्वरको विरुद्धमा गरिएको पाप हो। पापले मृत्यु ल्याउँछ र यसले शरीरको मृत्युपछि सधैँको लागि नरकको आगोभित्र पुर्याउनेछ। बाइबलले त्यही कुरा बताएको छ। यो अति नै डरलाग्दो महामारी हो। सधैँको लागि नरकको आगोभित्र पुग्नु सजिलो कुरा होइन, तर परमेश्वरले पर्खँदै हुनुहुन्छ। उहाँ कहाँ पश्चाताप गरेर आउने हरेकलाई जीवन दिनुहुन्छ। परमेश्वरले आफ्नो पुत्रलाई यस संसारमा पापीहरूलाई जीवन दिनको निम्ति पठाउनु भयो। उहाँ येशू ख्रीष्ट हुनुहुन्छ। तपाईँको पापको लागि उहाँ मर्नुभयो, तपाईँको निम्ति उहाँ गाडिनुभयो, तपाईँलाई जीवन दिनलाई मृत्युलाई जितेर उहाँ बौरी पनि उठ्नुभयो। येशू ख्रीष्ट किन मर्नुभयो? तपाईँ र मेरो पापको निम्ति, हामीलाई पापबाट मुक्त गराउनको निम्ति, यो संसारमा, यो विश्वमा हाम्रो पापहरूको लागि मरिदिनु हुने, हाम्रो पापहरूबाट हामीलाई बचाउनको लागि बलिदान हुनुहुने कोही पनि पाउँदैन र येशू ख्रीष्ट मात्र हुनुहुन्छ। येशू ख्रीष्टले तपाईँलाई जीवन दिन सक्नुहुन्छ, पापहरूको क्षमा दिन सक्नुहुन्छ। उहाँ कहाँ फर्किनुपर्छ पश्चाताप गरेर। हामी त्यो कुरा यहाँ पाउँछौँ। र अर्को अन्तिम चौथो नम्बर चाहिँ हो अन्य जातिहरूको न्याय र इजरायलको पुनर्स्थापना। परमेश्वरले इजरायलको शत्रु अन्य जातिहरूको न्याय गर्नुहुनेछ र इजरायललाई पुनर्स्थापना गर्नुहुनेछ। 3 अध्यायमा हामी यो कुरा पाउँछौँ। इजरायललाई कैदबाट फर्काएर ल्याउनुहुनेछ। भविष्यमा अझ पनि उनीहरू कैदमा जानेछन्, अहिले राष्ट्रको रूपमा छन्। उनीहरूको न्याय आउने, उनीहरूको सजाय आउने अझ भविष्यमा बाँकी नै छ। अहिले पनि चारतिरबाट शत्रु छ, तर भविष्यमा यो हुनेछ। सङ्कष्टकालमा अझ बृहत रूपमा हुनेछ। अनि जब यो 7 वर्षको महासङ्कष्टकाल, इजरायलको न्याय, यसलाई याकुबको सङ्कष्ट पनि भनिएको छ, 7 वर्षको सङ्कष्टकाललाई, त्यो अन्त हुनेछ, अन्तिम हुनेछ। येशू ख्रीष्ट आउनुहुनेछ। सारा देशका इजरायलको शत्रुहरूलाई यहोशापातको बेसीमा भेला गर्नुहुनेछ। 3:2 बताएको छ। यो यरूशलेमको पूर्वी छेउमा रहेको ठाउँ हो भनेर हामी बुझ्न सक्छौँ। सबैजना आउनेछ। येशू ख्रीष्टले नष्ट पार्नुहुनेछ सबैलाई। त्यो निर्णयको बेसी हो, न्यायको बेसी हो। अनि सबै शत्रुहरू त्यहाँ नष्ट हुनेछ शारीरिक रूपमा। अनि त्यसपछि येशू ख्रीष्टले नै 1000 वर्षको राज्य खडा गर्नुहुनेछ। त्यो शान्तिको राज्य हुनेछ, लडाइँको राज्य होइन। त्यहाँ कसैले पनि अपराध गर्नु पाउने छैन। अनि इजरायल त्यो समयमा चाहिँ अति नै फलदायी हुनेछ। येशू ख्रीष्ट यरूशलेममा बस्नु भएर त्यहाँबाट राज्य गर्नुहुनेछ। इजरायलको सुरक्षा शरण स्थान येशू ख्रीष्ट नै बन्नुहुनेछ। त्यहाँ सुन्दर मन्दिर निर्माण हुनेछ, त्यहाँबाट धारा बग्नेछ। 3:18 पदले बताएको छ। इजिकेलको पुस्तकले अझ बृहत रूपले बयान गरेको छ यो नदीको सवालमा। त्यो नदी बगेर जानेछ। अहिले भएको मृत सागर जहाँ कुनै पनि जीवित कुराहरू पाइँदैन, ब्याक्टेरियाहरू बाहेक, त्यति बेला जिउँदो पारिनेछ। त्यहाँ माछाहरू मारिनेछ भनेर बताएको छ। बग्दै जानेछ, जमिनहरूलाई निको पार्नेछ।
पानीहरूलाई निको पार्नेछ। यो चाहिँ 1000 सालको राज्यमा हुनेछ। त्यसैले अब यो भविष्यवाणी गरेको समयमा इजरायल उजाड थियो, तर भविष्यमा आशिषित हुनेछ, पश्चाताप गर्नेछ, फर्कनेछ। त्यसरी नै हामी पनि यसरी फर्क्यौँ भने, परमेश्वर कहाँ रह्यौँ भने हाम्रो जीवन चाहिँ आशिषित हुनेछ। अनि हामी जो ख्रीष्टमा छौँ, हामी एक दिन यो आशिषित राज्यमा प्रवेश गर्नेछौँ। यो कति ठुलो आनन्द कुरा हो। अहिलेको राज्य, अहिलेको संसार चाहिँ अति नै आशिषित आनन्दित राज्य होइन। यसमा शोक छ, पीडा छ, समस्याहरू छ जताततै। तर जब येशू ख्रीष्टको राज्य हुनेछ त्यति बेला कुनै पनि शोक, चिन्ता, समस्या, रोग, बिमार यस्ता कुराहरू हामीमा हुने छैन। हामी महिमित शरीरमा हुनेछौँ। तर महिमित शरीरमा हुनको लागि ख्रीष्टमा हुनुपर्छ। त्यसैले ख्रीष्टमा सबै हुनेहरू चाहिँ महिमित राज्यमा एक दिन हुनेछ। त्यसैले प्रभुलाई धन्यवाद अनि प्रभुले सहायता गर्नुभएको होस् र यो भविष्यको महान कुरालाई हेर्दै यस वर्तमान संसारमा परमेश्वरको सेवा गर्दै हामी रहन सकौँ।